H1Bमा। H1Bको रुल्सहरू, रेगुलेसनहरू चेन्ज हुँदैछ। H1Bमा के भइरहेछ, उसले बारहरू रेज गर्नु खोजिरहेको, जुन चाहिँ पहिला 2016मै उसको बिल अगाडि बढेको थियो, तर त्यो बिल पास भएन। 2016मा के गरेको थियो ट्रम्पको प्रेसिडेन्सीमा चाहिँ, 2016मा आएर चाहिँ H1Bको लागि उसले चाहिँ बार रेज गरिदिनु खोजिरहेको थियो, जुनमा चाहिँ तपाईँको कोटा, जुन H1Bको कोटा हुन्छ, भिजा कोटा, एक वर्षमा सर्टेन अमाउन्ट कोटा, त्यो कोटालाई घटाएर अनि रिक्वायरमेन्ट क्वालिफिकेसन चाहिँ H1Bको लागि रिक्वायरमेन्ट क्वालिफिकेसन चाहिँ उसले 120 चाहिँ 120K per year त्यति चाहिँ तपाईँको मिनिमम वेजेस हुनुपर्छ H1B qualify हुनुलाई भनेर भनेको थियो। जुन चाहिँ मिनिमम लाइक नर्मल्ली कुनै पनि कम्पनीहरूले चाहिँ 120 पे गरेर किन बाहिरको मान्छे हायर गर्छ? त्योभन्दा बरु उसले यहीँको सिटिजन, यहीँको लोकललाई प्राथमिकता दिएर यहाँको लोकललाई हायर गर्छ नि त, होइन? 120 दिएर हामीलाई हायर, लाइक बाहिरको मान्छेलाई हायर गरेर and then they can get H1B sponsorship भनेपछि त्यो सम्भव थिएन नि त। हो, त्यो लाइक जसरी हुन्छ इमिग्रेन्टहरूलाई चाहिँ, होइन, डकुमेन्ट होस् या अनडकुमेन्टेड होस्, तिनीहरूलाई चाहिँ गाह्रो अप्ठ्यारो पार्न र यहाँको